सेवा सुविधा चुस्त दुरुस्त र छिटो छरितो गराउनपट्टि मेरो प्रमुख ध्यान जानेछ। त्यति मात्रै होइन, अहिले आइटीको जमाना छ। यो डिजिटल प्रविधि अपनाएर म यो प्रविधि अपनाएर घरबाटै पनि यहाँका महानगरवासीहरूलाई सेवा दिनपट्टि चाहिँ म लाग्नेछु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। र अर्को, अब काठमाडौँ त हेर्नुहोस्, समस्या भनेको तपाईँहरूले खोजेको काठमाडौँ र मैले खोजेको काठमाडौँ पनि समस्यै समस्या। तपाईँहरू यहाँबाट घरबाट यहाँ आइपुग्नु हुँदा पनि देख्नुभयो होला, जताततै फोहोरको थुप्रो, जताततै अस्तव्यस्त सडक, धुलो धुवाँ, खाल्टाखुल्टी, ट्राफिकको जाम त्यस्तै, सबै अस्तव्यस्त, नदी नाला हेर्नु सबै फोहोर। त्यसकारण मेरो प्रमुख ध्यान त्यसमा जानेछ। त्यसको लागि मैले यो फोहोर व्यवस्थापन घरबाटै सुरु गर्नेछु। फोहोर व्यवस्थापन भन्ने चिज मलाई ठुलो चिजै लाग्दैन। यो व्यवस्थापक कमजोरको कारणले मात्रै सडकमा फोहोर देखिरहेको जस्तो लाग्छ। फोहोरको लागि मैले यो घरबाटै कसरी व्यवस्थापन गर्छु भन्दाखेरि कम्पोस्ट मल बनाउने एकातिर, यो रिसाइकल गर्न पर्ने चिज प्लास्टिकहरू अर्कोतिर छुट्याएर, यो नष्ट गर्न पर्ने चिज नष्ट गरेर फोहोरको व्यवस्थापन घरबाटै म सुरु गर्छु भनेर पनि भन्न चाहन्छु। त्यसभरि हामी हिँड्छौँ, बाटोभरि पसलमा मिनरल वाटरका बोतल देख्छौँ, तर पैसा नहुनेले सित्तैमा पानी खान यहाँ पाउँदैन। त्यसलाई मध्यनजर राखेर मैले ठाउँ ठाउँमा सार्वजनिक ठाउँहरूमा शुद्ध निःशुल्क खानेपानीको व्यवस्था गर्छु भनेर म यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। त्यस्तै निःशुल्क शौचालयको पनि म सार्वजनिक शौचालयको ठाउँ ठाउँमा महिला मैत्री हुने गरेर महिलाहरूलाई पनि मिल्ने गरेर त्यो म व्यवस्था यो समुदायसँग सहकार्य गरेर वडासँग समन्वय गरेर म यसको व्यवस्था मेरो प्रमुख दायित्वहरूमा यो पर्छ भनेर म भन्न चाहन्छु। ज्येष्ठ नागरिक भवन बनाउँछु, जसले गर्दाखेरि वृद्ध बाबाआमाहरूलाई आफ्नो मन बहलाउने, सबै साथीभाइसँग रमाइलो गर्ने, दिनभरि रमाइलोसँग दिन काट्ने व्यवस्था पनि म मेयर भएपछि गर्नेछु भनेर भन्न चाहन्छु। अर्को कुरा, काठमाडौँमा अहिले जुन महानगरले गरिरहेको छ स्वास्थ्य क्लिनिकहरू, त्यसमा अब स्वास्थ्य स्वयंसेविकाहरूले चलाइरहेको अवस्था छ। त्यसको लागि मैले सबै वडामा यति स्वास्थ्य प्रवर्धन केन्द्र खोलेर स्वास्थ्य डाक्टर र नर्स पनि राख्ने र विपन्न असहाय र ज्येष्ठ नागरिकहरूको लागि घर घरै जाने व्यवस्था पनि मिलाउँछु भनेर म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। र यहाँ काठमाडौँमा सुविधा सम्पन्न अस्पताल छ, तर यहाँ चाप केही पनि कम छैन। त्यसको लागि मैले सबै काठमाडौँ महानगरवासीको लागि हुने गरेर एउटा सुविधा सम्पन्न अस्पताल पनि खोल्छु, ताकि काठमाडौँ महानगरवासीले सेवा छिटो छरितो र एकदम उहाँहरूलाई सहुलियतको दरमा पनि दिलाउँछु र विपन्न र असहाय र ज्येष्ठ नागरिकलाई निःशुल्क गराउँछु पनि भनेर म भन्न चाहन्छु। हाम्रो टिमलाई जिताएर देखाउनुहोस्, यहाँहरूले खोजेको काठमाडौँमा गरेर देखाउँछु। यहाँ अहिले कति कुराहरू भइरहेको छ भने तपाईँहरू यहाँ सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मलाई कति आरोप लागेको पनि छ। भन्छ सबैले यो विरासतको राजनीतिबाट यो आयो, नेताको श्रीमती भएर यो आयो भन्ने मलाई आरोप पनि छ। त्यसकारण मेरा आफ्ना दाजुभाइ दिदीबहिनीहरू यहाँ अगाडि भएको भएर मैले भन्नै पर्छ। हो, म गणेशमानको बुहारी पनि हो, म मङ्गलादेवी सिंहको म बुहारी पनि हो, म प्रकाशमान सिंहको श्रीमती पनि हो, तर म यस्तो परिवारबाट आएको हो जसले यो देशमा रैतीलाई नागरिक बनायो, जसले यो देशको उच्च पद प्रधानमन्त्री दिँदा पनि अस्वीकार गर्नुभयो र जसले यो आफ्नो सम्पूर्ण जीवन यो देशको लागि बिताउनु भयो, दिनुभयो। र मेरो सासू मङ्गलादेवी सिंह जसले सम्पूर्ण जीवन महिला हक अधिकारको लागि उहाँले बिताउनु भयो, साना साना पाँच पाँचजना बच्चा छोडेर जेल जानुभयो। उहाँले कहिले भ्रष्टाचार गरेको छैन, मेरो परिवारले कहिले यहाँ सामाजिक विचलन आउन दिएको छैन, यो देशमा कहिले सामाजिक विचलन आउन दिएको छैन। त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आज गोर्खाको सबैजना हुनुहुन्छ, सबैजनालाई भन्छु, मैले आफू म सबै म एउटा कर्ता मात्रै हो, म जितेर गएपछि मैले सबै काम गर्न सक्दैन। यहाँहरू कतिजना सक्षम योग्य विज्ञ हुनुहुन्छ, म यहाँहरूसँग सधैँ यहाँहरूको सुझाव लिएर म अगाडि बढ्छु, यहाँको सल्लाहबाट अगाडि बढ्छु।